साथीहरू गुड मर्निङ, शुभ प्रभात। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म अहिले बालाजु चोकमा छु। यो फोहोर सङ्कलन गर्ने ट्रक रहेछ। फोहोर सङ्कलन जे होस् काठमाडौँमा अहिले चुस्त दुरुस्त भएको छ। पहिला पहिला ल हेर्नुहोस् बस कसरी चलाउँछन् है, it's very rough drive. ल हेर्नुहोस् उनीहरू दुईटामा कम्पिटिसन भइरहेछ कि बस चलाउनेमा, को अगाडि जाने भनेर। किन यस्तो रफ ड्राइभ गर्छन्? फेरि त्यो बस त्यही अगाडि गएर रोक्नेवाला छ, हेर्नुहोस् है त। जहाँसम्म मेरो गेस मिल्छ, हर्न बजाइरहेछ विदाउट एनी रिजन। हजुर, काठमाडौँमा फोहोरको व्यवस्थापन पहिलाको भन्दा निकै नै राम्रो छ। अब पहिला पहिला हजुरको चोक चोकमा फोहोर थुप्रेको देखिन्थ्यो, कुना कुनामा फोहोर थुप्रेको देखिने गर्दथ्यो। अहिले चाहिँ त्यस्तो देखिँदैन। अहिले प्राय काठमाडौँभित्रका ठाउँहरू सफा नै देखिन्छन्। र कति मैले युट्युबमा भ्लगहरू अनि भिडियोहरू पनि हेरिरहेको हुन्छु। जस्तै इन्डियनहरू अथवा बङ्गलादेशीहरू काठमाडौँमा घुम्न आइरहेको बेलामा they are really surprise के अब त्यो अलिकति सफा, अलिकति जे भए पनि त्यस्तो नराम्रो नै त छैन अहिले काठमाडौँ। अहिले ठिकै छ, राम्रो छ, comparatively it's better than before होइन। त्यो भएको कारणले चाहिँ हजुरको उनीहरूको भ्लगमा पनि काठमाडौँ यस्तो रहेछ, हामीले सोचेको पनि थिएनौँ, यति सफा, यति मेन्टेन रहेछ, अनि गाडीहरू पनि कति धेरै इभी भन्ने कुराहरू चाहिँ उनीहरूको मुखबाट सुन्न पाइरहेको हुन्छौँ कि हामीले। अनि त्यो एउटा सकारात्मक सन्देश नै हो जस्तो लाग्छ। इन्टरनेसनली त्यो भिडियोहरू जान्छ होइन काठमाडौँको बारेमा। अब यसको म क्रेडिट त बालेनलाई नै दिन्छु, बालेनलाई नै दिन्छु म यसको क्रेडिट। किन भन्दाखेरि बालेन आएपछि नै यो समग्र चेन्जेसहरू देखिएको हो। फेरि बालेनलाई जसले मन पराउनुहुन्न उहाँहरू फेरि मेरो विरोधमा उत्रिनु होला। मेरो आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत भनाइ हो र मेरो विचार हो। बालेन भन्दा अगाडि काठमाडौँ अलि भद्रगोल नै थियो, फोहोर नै थियो। बालेनपछि रिलेटिभली अलिकति सफा र अलिकति सिस्टमेटिक केही हदसम्म भएको छ। ल यो बाइक हेर्नुहोस्, छोडौँ है छोडौँ। यसरी नै यो डिभाइडर छ नि, ट्राफिक कोन भएको, यसरी यो ट्राफिक कोन भएको डिभाइडर मात्रै बनायो भने पनि काठमाडौँमा चाहिँ यो ट्राफिक व्यवस्थापन गर्न धेरै नै सजिलो हुन्छ होला, मेरो आफ्नो पर्सनल सोचाइ। यसरी यो लाइन मात्रै जुन कोरिएको छ नि त्यो सडकको बिचमा, त्यो लाइन मात्रै कोरेर त I think that is of no use है। त्यो कसैले फलो गर्दैन, त्यहाँ लाइन छ भनेर कसैलाई थाहा भए पनि त्यो कसैले फलो गर्दैन कि। त्यहाँ फिजिकल केही हुनु पर्यो जसको कारणले चाहिँ लेन छुट्टियोस् होइन। फिजिकल त्यहाँ प्रेजेन्स भयो भने मात्रै त्यो फलो हुन्छ, नभए हुँदैन नेपालमा है। जाडो बढेको छ, जाडो बढेको छ। अब दिउँसो चाहिँ घामले गर्दा अलिकति राहत महसुस हुन्छ, तर बिहान र राति चाहिँ जाडो अत्यधिक बढेको छ। अझै पुस माघ त आउन बाँकी नै छ होइन, त्यो बेलामा जाडो अझै धेरै नै हुनेवाला छ। भनिन्छ यो पालिको जाडो अलि बढी नै हुन्छ भनेर पनि आकलन गरिएको छ। हेरौँ के हुन्छ। सबैभन्दा काठमाडौँको सबैभन्दा अस्तव्यस्त सडक सेक्टर भनेर चाहिँ यो रिङ रोडको यो सेक्टरलाई चिनिन्छ। कलङ्कीदेखि सामाखुसीसम्मको, सरी वसुन्धरासम्मको रिङ रोडको sector is the worst sector of Kathmandu भनिन्छ होइन।
अब यो विस्तार पनि कहिले हुने हो, अब विस्तार हुने कुराको पनि हल्ला धेरै भइसक्यो। विस्तार कहिले हुने हो? विस्तारको काम चाँडै सुरुवात हुन पाएको भए चाँडै काम सकिन्थ्यो होला, तर सुरुवात नै भइसकेको छैन। टिपिआर स्टडी अथवा कन्ट्र्याक्ट, यो त्यो चाइनिज अनुगमन अध्ययन गर्दा गर्दै धेरै टाइम बितिसक्यो। 2026को सुरुवातबाट चाहिँ सुरु गर्ने कि भन्ने मैले सुनेको पनि थिएँ। अब त्यसमा कतिको सत्यता छ त्यो त थाहा भएन, तर चाँडै सुरुवात हुनुपर्छ। किन भन्दाखेरि हजुरको यो धेरै टाइम पनि भइसक्यो र बाटो अस्तव्यस्त पनि छ। यहाँ गाडीमा हिँड्न, बाटोमा हिँड्न, बाइक चलाउन सबै कुराहरू चाहिँ गाह्रो भइरहेको अवस्था छ। र बाटोको साइडको त्यत्रो धेरै जुन स्पेस छ नि त्यो वेस्ट भइरहेको छ कि। सबैभन्दा मेन कुरा चाहिँ हजुरको त्यो स्पेसलाई चाहिँ हामीले बाटो बनाउन सकियो भने धेरै सजिलो हुन्थ्यो नि त। त्यो स्पेसको त कुनै काम भइरहेको छैन अहिले, त्यो बेरेर मात्रै राखिरहेछ। त्यसले गर्दा झन् धुलो भइरहेछ, पानी पऱ्यो भने त्यही हिलो बगेर बाटोमा आइरहेछ होइन। त्यो भएको कारणले चाहिँ काम चाँडै सुरुवात भइदियो हुन्थ्यो। नभए हजुरको if China is not interested, China interested छैन भने यो रिङ रोड कति किलोमिटर हो हजुरको? लगभग 30 किलोमिटर हो रिङ रोड। त्यसमा 10 किलोमिटर त उताको बनिसक्यो होइन। अनि यो महाराजगञ्जभन्दा उता गौशालातिरको पनि सेक्टर पनि धेरै नै काम सम्पन्न भइसक्यो। र यो जुन बाँकी सेक्टर छ यो कति होला? लगभग 6-7 किलोमिटर होला यो, त्यति पनि छ कि छैन? त्यति त हजुरको नेपाल सरकार आफैले पनि बनाउन सक्छ कि जस्तो लाग्छ है मलाई। चाइनाको मात्रै मुख ताकिराख्नुपर्ने आवश्यकता छ र भन्ने पनि मेरो सोचाइ। उसको अब अनसर्टेन कुरा, अनिश्चित कुराहरू छ भने आफैले पनि गर्न सकिन्छ कि नेपाल सरकारले यसरी धेरै समयसम्म यो कुरालाई चाहिँ यसरी चाहिँ बेवारिसे बनाएर राख्नुभन्दा आफैले सुरुवात गरेर अगाडि बढ्ने कि रिङ रोड आफैले बनाउने कि भन्ने पनि एउटा चाहिँ अप्सन हुनसक्छ है। फेरि यो यस्तो रहेछ, फेरि यो बालेनको क्षेत्राधिकारभित्र नपर्ने रहेछ रिङ रोड। यो चाहिँ सडक विभाग अथवा चाहिँ सडक मन्त्रालय हुन्छ नि, त्यसको अन्तर्गत पर्ने रहेछ, बालेनको मातहतमा चाहिँ होइन रहेछ रिङ रोड। किनभने बालेनले पहिला पहिला चाहिँ बालेनले यो रिङ रोड किन गरेनन् भनेर चाहिँ कुराहरू उठ्ने गर्दथ्यो र बालेनको तर्फबाट स्पष्टीकरण पनि आएको थियो, यो मेरो मातहतको क्षेत्र होइन भनेर, अनि चाँडै काम सम्पन्न गर्नुहोला भनेर चाहिँ एउटा विज्ञप्ति जस्तो पनि बालेन महानगरपालिकाले निकालेको थियो। त्यही त सडक विभागले काम अलिकति छिटो गर्नु पर्यो। पोलमा सबी मात्रै लेखेर भएन कि अलिकति युद्ध स्तरमा काम गर्नु पर्यो। अनि काम गरेको सडक बनेको सडक केही दिगो पनि हिसाबले अलिकति क्वालिटी पनि मेन्टेन गर्नु पर्यो। अब सडक बन्यो, बाटोहरू बने, पिच भयो, ढलान भयो, 6 महिनामा बिग्रने हिसाबले चाहिँ नगरौँ कि। त्यो गऱ्यो भने हामी अलिकति पोजिटिभमा गएको छौँ विकासमा भने फेरि अनि हामी जिरोमै पुग्यौँ, जस्ताको तस्तै हुने भयो। त्यो कारणले एटलिस्ट हजुरको विदेशमा हेर्नुहोस् न, एकपल्ट कुनै संरचना बन्यो भने त्यो युगौँ युगसम्म चाहिँ टिकिरहेको छ कि। अनि त्यसमा चाहिँ अरू फिचर्सहरू, अरू संरचनाहरू थपिँदै जाँदाखेरि बल्ल त्यो विकासमा एड अन हुँदै जाने भयो, प्रगतिहरू थपिँदै जाने भए होइन, देखिँदै जाने भयो। हाम्रो चाहिँ के भयो भन्दाखेरि क्वालिटी मेन्टेन नहुने, विकास हुने, अनि फेरि भत्किने, अनि फेरि जिरो भनेपछि हामी जहाँबाट सुरु गरेका थियौँ हामी त्यही नै पुग्यौँ कि होइन। त्यो चाहिँ अलिकति क्वालिटी मेन्टेन चाहिँ त्यस कारण पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो पनि अलिकति सोच्नुपर्ने कुरा हो। अब एनपिएल पनि भइरहेछ। सुरुको म्याच नेपाल होइन, सरी, जनकपुर र कसको थियो? जनकपुर र कसको थियो? काठमाडौँ, जनकपुर र काठमाडौँको थियो। मैले के गेस गरेको थिएँ जनकपुरले जित्छ भनेर, जित्यो काठमाडौँले। अनि हिजोको दुईवटा म्याचमा चाहिँ एउटा विराटनगर र पोखरा थियो। मैले विराटनगरले नै जित्ला भन्ने गेस थियो, त्यो एउटा त्यो चाहिँ मिल्यो। अनि अर्को म्याच चाहिँ चितवन र कर्णाली याक्स थियो, त्यसमा पनि गेस मिलेन। कर्णाली याक्सले राम्रो सुरुवात गरेको थियो, तर पछि 166 रनको टार्गेट दियो चितवनलाई, तर त्यो डिफेन्ड गर्न सकेन। चितवनले राम्रो खेल्यो, टार्गेट चेज गर्नमा सफल भयो। खुसीको कुरा हो, नेपालमा यसरी चाहिँ एउटा लिग नै आयोजना भएर चाहिँ हैन, यसरी क्रिकेटको महाकुम्भ आयोजना गरिनु भनेको राम्रो कुरा हो। यसले चाहिँ सम्पूर्ण देशलाई नै फाइदा गर्नेछ। कति रोजगारहरू सृजना भएको छन् नि, हजुरले विचार गर्नुभएको छ? होटेलहरूदेखि लिएर हजुरको खानपिन रेस्टुरेन्टहरू हैन, त्यसपछि ल हेर यो बाइक कहाँबाट आइरहेछ। रोजगारको सृजना पनि भएको छ, त्यो पनि सकारात्मक पक्ष हो। अब यसलाई अझै बढाउँदै लिएर जानुपर्छ। अब त्यो प्याराफिटहरू मलाई लाग्छ अहिले आधी बन्या छ, कुर्सीहरूको कामहरू आधी भएको छ, अब आधी चाहिँ बाँकी छ। त्यो पुरै सर्कल प्याराफिट भइसकेको त छैन, हाफ सर्कल भएको छ होइन। त्यहाँ अरू अरू संरचनाहरू कति खाली जग्गाहरू पनि छन्, त्यसलाई पनि युज गर्न सकिन्छ। र अहिले 10,000 लगभग अट्न सक्ने क्षमतालाई हामीले लगभग 30,000 चाहिँ दर्शकहरू अट्न सक्ने क्षमतामा विकास गर्न सकिन्छ। त्यो त्यति हामीसँग पोटेन्सियल छ। र अर्को कुरा चाहिँ त्यो कुर्सीहरू भएको ठाउँमा जुन प्याराफिट छ दर्शकहरू बस्ने, त्यसपछि माथि एउटा सेड जस्तो बनाउन सके चाहिँ राम्रो हुन्थ्यो। किन भन्दाखेरि त्यो कुर्सी प्लास्टिकको कुर्सी जस्तो लाग्छ मलाई, जुन हामीले घरमा युज गर्छौँ नि गार्डनमा बस्नको लागि, त्यस्तो प्रकारको प्लास्टिकको कुर्सी जस्तो लाग्छ। अब त्यो कुर्सी घाम पानी पर्यो भने त्यो प्याट प्याट फुट्ने खालको कुर्सी हो होइन, त्यति दिगो नहोला। त्यसको कारणले अलिकति प्लस अब पानी पर्यो अथवा चाहिँ चिसोको कारणले हावाहुरी यो सबै कुराहरूले पनि अलिकति घाम यो सबै कुराहरूबाट बच्नको लागि पनि दर्शकलाई पनि अब त्यो अलिकति सेडको व्यवस्था भइदियो भने चाहिँ त्यो अलिकति राम्रो हुन्थ्यो। त्यो चाहिँ मेरो सोचाइ। के भन्दाखेरि काम गरिसकेपछि अब त्यो पनि एउटा कसर किन बाँकी राख्ने होइन भन्ने हिसाबले चाहिँ गर्नु। अब यो बाइक आफू पनि अगाडि नजाने, साइड पनि नछोड्ने। ल हेर्नुहोस्, माफ गर्नु होला, घाँटी खसखस भइरहेछ, चिसोको कारणले नै होला। हामी अहिले ग्रान्डी हस्पिटल लिएर आइपुगेका छौँ। ल हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूले आँटेको ताकेको काम पुरा होस् है त। हस्, नमस्कार।